各位来宾、各位朋友，尼泊尔的亲爱的朋友们，大家好。大使陈松先生，尼泊尔民航旅游部。那么现在呢，我们隆重的邀请这个。
चिनिया जनवादी गणतन्त्रको राष्ट्रपति महामहिम सी जिनपिङ नेपालको भ्रमणमा आउनुहुँदा नेपालको संसदमा उहाँले बोल्नुहुँदा भन्नुभएको थियो, चीनको युवा युवतीले एसियाको सबैभन्दा मन पराउने देश नेपाल हो।
Thank you.
पर्यटनको गन्तव्य नेपाललाई पनि आफ्नो सूचीमा राखेर जसरी चिनिया सरकारले नेपालको गन्तव्यलाई खुल्ला गरिदिएको छ, त्यसको निम्ति धन्यवाद त म दिन चाहन्छु नै। र यहाँसम्मले पुर्याउनको निम्ति महामहिमले खेल्नुभएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। सहर हामी मान्छौँ, चीनको कतिपय सहरहरूसँग यो सहर मिल्दोजुल्दो छ। कतिपयले भन्छन् हाम्रा भगिनी सम्बन्ध रहेको सहर चाइनामा पनि छ। धेरैभन्दा धेरै चीनको युवा युवतीहरूले हाम्रो पोखरा सहर मन पराउँछ र हामी पोखराको युवा युवतीले चीनको हाङजू सहर मन पराउँछ भन्ने विश्वास छ। पोखरा सहरमा पनि अन्तर्राष्ट्रिय विमानस्थल छ, हामी सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति महामहिमको भूमिका योगदान ठुलो छ। त्यो पोखरा इन्टरनेसनल एयरपोर्ट बन्नुको निम्ति महामहिमले जति योगदान गर्नुभएको छ, त्यसलाई सञ्चालन गर्नुको निम्ति पनि पोखरादेखि चीनको विभिन्न सहरमा सिधा उडानको निम्ति यो पहल गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ।
नमस्ते।